नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी महिला विकास निरीक्षकको पाठ्यक्रममा आधारित भएर दोस्रो पत्र अर्थात् सेकेन्ड पेपरको लागि लैङ्गिक समानता र महिला सशक्तिकरणबाट 30 अङ्कको चाहिँ प्रश्न सोध्ने गर्छ, जसमा हामी 1.1 अर्थात् नेपालमा महिला विकासका प्रयासहरूबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यदि अहिले तपाईहरूले नमुना प्रश्न हेर्नुभएको छैन भने च्यानलमा अपलोड भइसकेको छ, त्यो पनि भिडियो हेर्नुहोला। नेपालमा महिला विकासका प्रयासहरूबाट तपाईलाई नेपालमा महिला सशक्तिकरणका लागि के कस्ता योजनाहरू छन् उल्लेख गर्न भनिन्छ। यो चाहिँ 5 नम्बर अर्थात् 10 नम्बरमा पनि सोध्न सकिनेछ। यसको उत्तर चाहिँ नेपालमा महिला सशक्तिकरणका लागि विभिन्न योजनाहरू र कार्यक्रमहरू लागू गरिएका छन्, ती यस प्रकार छन्, यसरी लेख्नुस्। त्यसपछि महिला व्यवसायी र उद्यमीहरूको सशक्तिकरण गर्न विभिन्न कर्जा र अनुदान योजनाहरूको प्रवाह गरिएको छ। महिलाहरूलाई शिक्षा र सिपको अवसर उपलब्ध गराउने योजनाहरू छन्, जसमा विद्यार्थी शिक्षा, स्वरोजगार सिप परीक्षण र उच्च शिक्षा अवसर प्रदान गरिएको छ। त्यस्तै गरी महिला स्वास्थ्यको क्षेत्रमा विभिन्न योजनाहरू कार्यान्वयनमा छन्, जसमा प्रजनन स्वास्थ्य सेवाहरू, गर्भ अवस्थामा महिलाको स्वास्थ्य र पोषण सम्बन्धित कार्यक्रमहरू समावेश छन्। घरेलु हिंसा, यौन हिंसा र अन्य प्रकारका हिंसाका विरुद्ध महिला अधिकारको संरक्षणका लागि कानुनी र सामाजिक कार्यक्रमहरू सञ्चालनमा छन्। नेपालको संविधान र विभिन्न नीति दस्तावेजहरूले महिलाहरूको समान अधिकार र अवसरहरूको सुनिश्चितता गरेका छन्। त्यस्तै गरी अर्को चाहिँ महिलाहरूको आवाज र समस्यालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उठाउनका लागि सञ्चालन र सञ्चार कार्यक्रमहरू चलाइन्छ, जसले महिला सशक्तिकरणमा योगदान पुर्याउँछ। यी योजनाहरू नेपालमा महिलाको सशक्तिकरणको दिशामा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यो भयो नेपालमा महिला सशक्तिकरणका लागि भएका योजनाहरू सम्बन्धी जानकारी। अब चाहिँ अर्को प्रश्नको रूपमा नेपालमा महिला अधिकार र समानता सुनिश्चित गर्नका लागि कस्ता कानुनी प्रावधानहरू छन्? यसको उत्तर चाहिँ नेपालमा महिला अधिकार र समानता सुनिश्चित गर्नका लागि विभिन्न कानुनी प्रावधानहरू राखिएका छन्, जसमा संविधान, कानुनी ऐन र विभिन्न कार्यक्रमहरू समावेश छन्। प्रमुख कानुनी प्रावधानहरू निम्नलिखित छन्। नेपालको संविधान 2072 को कुरा गर्ने, जसमा धारा 36 मा चाहिँ महिला र पुरुषलाई समान अधिकार सुनिश्चित गरिएको छ वा सुनिश्चितता गर्न प्रतिबद्धता जनाइएको छ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक जीवनमा समान अवसर र अधिकारको ग्यारेन्टी गरिएको छ। त्यस्तै गरी धारा 21 को कुरा गर्ने, जसमा महिलालाई विशेष संरक्षण अधिकार दिएको छ। राज्यले महिलाका लागि विशिष्ट योजना र कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस्तै गरी धारा 42 को कुरा गर्ने, महिला हिंसा र लैङ्गिक भेदभावका विरुद्ध कानुनी संरक्षणको व्यवस्था चाहिँ धारा 42 मा गरिएको छ। यसरी चाहिँ हामीले नेपालको संविधान 2072 को बमोजिम लेख्यौँ। अब चाहिँ महिला र बालबालिकाको अधिकार संरक्षण ऐन 2075 बमोजिम हेरौँ, जहाँ हामी लेख्छौँ यस ऐनले महिलाका विरुद्ध हुने हिंसा, शोषण र दुर्व्यवहारका रोकथामका लागि कानुनी प्रावधानहरू राखेका छन्। यस ऐनमा महिलाको स्वास्थ्य, शिक्षा र सामाजिक न्यायमा समान अधिकारको सुनिश्चितता गरिएको छ। त्यस्तै गरी हामी हेरौँ घरेलु हिंसा निवारण वा संरक्षण ऐन 2066 बमोजिमको व्यवस्था। यस ऐनले घरेलु हिंसा र शोषणका शिकार भएका महिलाहरूलाई कानुनी सहायता र संरक्षण प्रदान गर्नका लागि प्रावधान राखेको छ। घरेलु हिंसा, मानसिक र शारीरिक यातना र यौन हिंसा विरुद्ध कानुनी सुरक्षा सुनिश्चित गरिएको छ। अब चाहिँ लैङ्गिक समानता ऐन 2075 को बारेमा लेखौँ। यस ऐनले महिलाको अधिकार र समानतामा आधारित विभिन्न प्रावधानहरू राखेका छन्।
महिलाले सार्वजनिक र निजी क्षेत्रमा हरेक क्षेत्रमा समान अवसर र प्रतिनिधित्व पाउने सुनिश्चितता गरिएको छ लैङ्गिक समानता ऐनले। त्यस्तै गरी महिला कामकाजी ऐन 2075 को व्यवस्था। महिलालाई श्रमिक अधिकार र समान वेतनको सुनिश्चितता गर्ने प्रावधान राखेको छ। महिलाले कामकाजी क्षेत्रमा समान अधिकार र भेदभाव बिना अवसर प्राप्त गर्नका लागि कानुनी व्यवस्था गरिएको छ महिला कामकाजी ऐन 2075ले। यो प्रश्नको उत्तर लेख्दा चाहिँ हामीले महिला अधिकार र समानता सुनिश्चित गर्न सम्बन्धित कानुनी प्रावधानहरू यस प्रकार छन्, जसमा नेपालको संविधान 2072 को व्यवस्था, महिला तथा बालबालिका अधिकार संरक्षण ऐन 2075 को व्यवस्था, घरेलु हिंसा ऐन 2066 को व्यवस्था, लैङ्गिक समानता ऐन 2075 को व्यवस्था र अन्तिममा महिला कामकाजी ऐन 2075 को व्यवस्थाहरू उल्लेख गर्ने। त्यस्तै गरी अर्को प्रश्न, महिला हिंसा र उत्पीडनको रोकथामका लागि नेपाल सरकारले के कदम चलाउँदैछन्? यसको उत्तर लेख्दा चाहिँ नेपाल सरकारले महिला हिंसा र उत्पीडनको रोकथामका लागि विभिन्न कदम चाल्दैछ, जसमा कानुनी, सामाजिक र शैक्षिक पहलहरू समावेश छन्। केही प्रमुख कदमहरू निम्नलिखित छन्। कानुनी प्रावधानमा चाहिँ घरेलु हिंसा निवारण वा संरक्षण ऐन 2066 को व्यवस्थाहरू लेख्ने, जसमा लेख्ने यस ऐनले घरेलु हिंसा विरुद्ध कानुनी संरक्षण र सुरक्षा प्रदान गर्दछ। महिलालाई हिंसाबाट बचाउने उपायहरू समावेश गरिएको छ र घरेलु हिंसा गर्ने व्यक्तिलाई कानुनी दण्डको व्यवस्था गरिएको छ। त्यस्तै गरी अर्को कानुनी व्यवस्थामा चाहिँ महिला र बालकको अधिकार संरक्षण ऐन 2075 को बारेमा लेख्ने, जसमा यस ऐनले महिला बालबालिकाका अधिकारहरूको उल्लङ्घन गर्नेलाई दण्ड दिनका लागि प्रावधान राखेको छ। महिलामाथि हुने हिंसा, शोषण र दुर्व्यवहार विरुद्ध कडा कारवाही गर्ने व्यवस्थापन गरेको छ। त्यस्तै महिला हिंसा विरुद्धको सचेतना अभियानको बारेमा लेख्ने। नेपाल सरकारले महिला हिंसा र उत्पीडनको बारेमा चेतना फैलाउन उद्देश्यले विभिन्न अभियानहरू चलाउँदैछ। यसले समाजमा महिलामाथि हुने हिंसा र उत्पीडनका बारेमा जनचेतना बढाउने र त्यसको विरुद्ध गर्ने वातावरण सिर्जना गर्न मद्दत पुर्याउँछ। यस अभियानले महिला हिंसा विरुद्ध जनचेतना फैलाउँछ। त्यस्तै गरी महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरिएको छ। महिला सशक्तिकरणका लागि विभिन्न योजना र कार्यान्वयनहरू कार्यान्वयनमा छ। यसले महिलालाई आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले सशक्त बनाउनका लागि अवसर र सुरक्षा प्रदान गर्छ। यसले महिलाका लागि हिंसा र उत्पीडनको सामना गर्न क्षमता बढाउँछ। त्यस्तै गरी कानुनी सहायता र सम्पृक्त निकायहरू। यसले महिलाले हिंसा र उत्पीडनको शिकार भएपछि कानुनी सहायता प्राप्त गर्नका लागि महिला अधिकारका लागि सम्पृक्त निकायहरू र हेल्पलाइनहरूको स्थापना गरिएको छ। शिक्षा र प्रशिक्षणलाई हेरौँ, जसमा महिलालाई अधिकार, सुरक्षा र हिंसा विरुद्धका लागि कानुनी उपायहरूको बारेमा शिक्षा र प्रशिक्षण दिने कार्यक्रमहरू नेपाल सरकारले सञ्चालन गरेको छ। यसले महिलामाथि हुने हिंसा र उत्पीडनको रोकथाममा मद्दत गर्दछ। सामाजिक र सांस्कृतिक परिवर्तनका लागि नेपाल सरकारले पहल गरेको छ। नेपाल सरकारले महिलामाथि हुने हिंसा र उत्पीडनका कारणहरूलाई सम्बोधन गर्नका लागि सामाजिक र सांस्कृतिक दृष्टिकोणबाट परिवर्तनको पहल गरेको छ। यसमा पुरुषको संलग्नता, लैङ्गिक समानताको प्रचार र महिला अधिकारका बारेमा गहिरो छलफल गरिएको छ। त्यस्तै गरी नेपालमा ग्रामीण क्षेत्रमा महिलाको आर्थिक सहभागिता बढाउनका लागि के प्रयासहरू भइरहेका छन्? यसको उत्तर चाहिँ नेपालको ग्रामीण क्षेत्रमा महिलाको आर्थिक सहभागिता बढाउनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्, जसले महिलालाई आत्मनिर्भर, आर्थिक रूपमा सशक्त बनाउनका लागि अवसर र स्रोतहरूको पहुँच सुनिश्चितता गर्ने उद्देश्य राख्छ। यी निम्नलिखित छन्। महिला उद्यमी र स्वरोजगार प्रोत्साहन, जसमा नेपाल सरकार र विभिन्न दातृ निकायहरूले महिलाका लागि स्वरोजगार र साना व्यवसाय सञ्चालन गर्नका लागि कर्जा, अनुदान र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेको छ। महिला उद्यमी।
उद्यमिता विकास कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले विभिन्न राज्य र गैर सरकारी संस्थाहरूले महिलालाई उद्यमिता र व्यवसाय सञ्चालनका लागि प्रोत्साहन दिने योजनाहरू बनाएका छन्। यसमा महिलाका लागि व्यापार र बजारीकरणका उपायहरूको प्रशिक्षण दिइन्छ। कृषि क्षेत्रको विकास। कृषि नेपालको ग्रामीण अर्थतन्त्रको मुख्य आधार हो र महिला किसानहरूको महत्त्वपूर्ण योगदान छ। सरकारले कृषि क्षेत्रमा महिलाहरूको सहभागिता बढाउनका लागि विभिन्न योजनाहरू लागू गरेको छ। यसमा महिलाहरूलाई कृषि प्रविधि, उन्नत बिउ, कृषि यन्त्रको प्रयोग र कृषि व्यापारमा सहयोग दिइन्छ। त्यस्तै गरी माइक्रो फाइनेन्स र महिला कर्जा योजनाहरू चलाइएको छ, जसमा ग्रामीण महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउनका लागि माइक्रो फाइनेन्स संस्थाहरू र महिला लक्षित कर्जा योजनाहरू सञ्चालनमा छन्। यसले महिलालाई साना व्यापार, कृषिमा सुधार र अन्य आर्थिक गतिविधिहरूमा लगानी गर्नका लागि सहज कर्जा प्रदान गर्दछ। यसले महिलाहरूलाई आर्थिक गतिविधिमा थप संलग्न गर्न प्रोत्साहित गर्दछ। त्यस्तै गरी शिक्षा र सिप विकास सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिएको छ। ग्रामीण महिलाहरूका लागि विभिन्न सिप विकास कार्यक्रमहरू र शिक्षा पहलहरू चलाउँछ। यसमा महिलालाई सिकाइ, हस्तकला, कम्प्युटर सिप र अन्य श्रमिक सिपमा तालिम दिइन्छ, जसले उनीहरूको रोजगारीको अवसरलाई बढाउँछ। स्वास्थ्य र पोषण शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेको छ। महिलालाई स्वास्थ्य र पोषण जीवनयापनका लागि आवश्यक शिक्षा र सचेतना दिने कार्यक्रम पनि सञ्चालन गरिएको छ, जसले उनीहरूलाई आफ्नो जीवनस्तर सुधार गर्नमा चाहिँ मद्दत पुर्याइएको छ। त्यस्तै महिला सहकारी र समूहहरूको स्थापना गरिएको छ। महिला सहकारी र आत्मसहायता समूहहरू ग्रामीण क्षेत्रमा महिलाको आर्थिक सहभागिता बढाउनका लागि महत्त्वपूर्ण प्लेटफर्म हुन्। यसमा महिलाहरूलाई समूहमा आबद्ध गरेर संयुक्त व्यापार सञ्चालन गर्न, बचत र ऋण व्यवस्थापन गर्न र सामूहिक विकासमा कार्यक्रमहरूमा सहभागिता गराइन्छ। त्यस्तै गरी कृषि सहकारी समूहहरू बनाइएको छ, जसमा महिला किसानहरूले कृषि उत्पादनको सजाल, बजारीकरण र विपणनमा सक्रिय रूपले सहभागिता जनाउँछ। यो सबै कार्यक्रमहरूले चाहिँ महिलालाई सहभागिता बढाई आर्थिक रूपमा सम्पन्न बनाउने उद्देश्यले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यस्तै गरी अर्को प्रश्नको रूपमा चाहिँ नेपालमा महिला उद्यमशीलता र व्यावसायिक तालिमहरूका अवसरहरू कस्ता छन्? नेपालमा महिला उद्यमशीलता र व्यावसायिक तालिमका लागि विभिन्न अवसरहरू र कार्यक्रमहरू उपलब्ध छन्, जसले महिलालाई आर्थिक रूपमा सशक्त बनाउनका लागि आवश्यक सिप र ज्ञान प्रदान गर्छ। यी तालिमका अवसरहरूले महिलालाई स्वरोजगार, साना व्यवसाय र उद्यमिता क्षेत्रमा सफलता प्राप्त गर्न मद्दत पुर्याउँछ। अवसरहरू निम्नलिखित छन्। नेपाल सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले महिला उद्यमीहरूका लागि सशक्तिकरणका लागि उद्यमिता विकास कार्यक्रमहरू सञ्चालन गरेको छ। नेपाल उद्योग वाणिज्य सङ्घ र अन्य संस्थाले महिला व्यवसायीहरूका लागि विशेष प्रशिक्षण कार्यक्रमहरू आयोजन छन्, जसले महिलालाई व्यावसायिक सिप र नेटवर्किङमा मद्दत पुर्याउँछ। कृषि क्षेत्र नेपालमा ग्रामीण महिलाहरूको प्रमुख रोजगार हो। महिला कृषकहरूलाई उन्नत कृषि प्रविधि, जैविक कृषि, सिँचाइ प्रणाली र बजार व्यवस्थापनका तालिम दिने कार्यक्रमहरू उपलब्ध छन्। यसले महिलाहरूलाई कृषि उत्पादन र व्यवसायमा आत्मनिर्भर बनाउन चाहिँ मद्दत पुर्याइएको छ। त्यस्तै चाहिँ सिलाइ, हस्तकला र घरेलु उत्पादन तालिमहरू सञ्चालन गरिएको छ। महिलालाई सिलाइ, कटाई, हस्तकला, हस्तनिर्मित गहना र घरेलु उत्पादनको व्यावसायिक सिपमा तालिम दिइन्छ। यी तालिमहरूले महिलालाई घरमै काम गर्नका लागि अवसर दिन्छ र आर्थिक रूपले आत्मनिर्भर बनाउँछ। नेपाल घरेलु उद्योग सङ्घ र अन्य संस्थाहरूले महिला उद्यमीहरूको लागि सिलाइ, बुनाइ र हस्तशिल्पका लागि तालिमहरू प्रदान गर्ने काम गर्दछ।
सूचना प्रविधि तालिमले चाहिँ महिलालाई सूचना प्रविधि र कम्प्युटर सिपका तालिम दिनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन्। यसले महिलालाई डिजिटल प्लेटफर्ममा आफ्नो व्यवसायको प्रवर्धन गर्न, अनलाइन व्यापार गर्न र डिजिटल मार्केटिङमा सङ्कलन गराउन चाहिँ मद्दत पुर्याइएको छ। त्यस्तै अन्तिम प्रश्नको रूपमा महिलाको श्रम बजारमा समावेशीकरणका लागि नेपाल सरकारले के रणनीतिहरू अपनाइएको छ, त्यो चाहिँ प्रश्न रहेको छ। यसको उत्तर लेख्दा चाहिँ नेपाल सरकारले महिलाको श्रम बजारमा समावेशीकरण र समान अवसर सुनिश्चित गर्नका लागि विभिन्न रणनीतिहरू अपनाइएको छ, यति लेख्ने। अनि त्यसपछि जसले महिलाको आर्थिक सशक्तिकरण र समावेशिता प्रवर्धन गर्न मद्दत पुर्याउँछ। यी रणनीतिहरूले महिलालाई श्रम बजारमा भाग लिनका लागि आवश्यक प्रशिक्षण, अवसर र कानुनी सुरक्षा प्रदान गर्छन्। प्रमुख रणनीतिहरू निम्नलिखित छन् नेपाल सरकारले गरेको रणनीतिहरूतर्फ, जसमा हामीले लेख्नेछौँ महिला उद्यमिता र स्वरोजगार प्रोत्साहन। नेपाल सरकारले महिला उद्यमिता र रोजगारलाई प्रोत्साहन दिनका लागि विभिन्न योजनाहरू सञ्चालन गरेको छ, जसमा महिलालाई साना व्यवसाय सञ्चालन गर्नका लागि कर्जा र अनुदान सुविधा प्रदान गरिन्छ। माइक्रोफाइनेन्स संस्थाहरू मार्फत महिलालाई ऋणको पहुँच सहज बनाइएको छ, जसले उनीहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्न र वृद्धि गर्न मद्दत पुर्याउँछ। त्यस्तै गरी अर्को कार्यक्रमको रूपमा चाहिँ सिप विकास र तालिम कार्यक्रम, जसमा महिला विकास कार्यक्रमले महिलालाई विभिन्न क्षेत्रमा तालिम र सिप प्रदान गर्छ। यसमा सिलाइ, हस्तकला, कृषि, कम्प्युटर विज्ञान र अन्य व्यावसायिक तालिमहरू समावेश छन्। यी कार्यक्रमले महिलालाई स्वरोजगार र साना व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक सिप प्रदान गर्छ। कृषि क्षेत्रमा सिप विकास, महिला किसानलाई उन्नत कृषि प्रविधि र कृषि व्यवसाय सञ्चालनका लागि तालिम दिने कार्यक्रम चलाइन्छ। कानुनी सुरक्षा र श्रमिक अधिकार, महिला श्रमिकको हक र अधिकारलाई सुनिश्चित गर्न श्रम ऐन 2074 अन्तर्गत महिला श्रमिकलाई समान भुक्तानी, काम गर्ने घण्टा र कामका शर्तहरूको संरक्षण प्रदान गरिन्छ। साथै महिला श्रमिकलाई बलात्कार, शोषण र उत्पीडनबाट बचाउनका लागि कानुनी सुरक्षा प्रदान गरिन्छ। कानुनी सुरक्षा र श्रमिक अधिकारले। त्यस्तै गरी महिला श्रमिकको कोटा प्रणाली सम्बन्धित व्यवस्था रहेको छ। नेपाल सरकारले महिला श्रमिकको समावेशीकरणलाई बढावा दिनका लागि सरकारी र निजी क्षेत्रमा कार्यस्थलहरूमा महिला श्रमिकको लागि कोटा प्रणाली लागू गरेको छ। यसले महिलालाई विभिन्न उद्योग र पेसामा समान अवसर सुनिश्चितता गर्न मद्दत गर्दछ। आवश्यक संरचनात्मक सुधारहरू, कार्यस्थलमा लैङ्गिक समानता र महिला श्रमिकको समावेशिता सुनिश्चित गर्नका लागि कार्यस्थलको संरचनामा सुधार र नीति निर्माण गरिएको छ। महिला श्रमिकको लागि उपयुक्त शौचालय, बालक र पालन पोषणको सुसूचित कार्यस्थल निर्माण गर्नका लागि प्रोत्साहन दिइन्छ। आजको भिडियोमा हामीले 6वटा टपिक चाहिँ समावेश गरेर प्रश्न उत्तर लिएर उपस्थित भएका थियौँ। 1.1 टपिक अर्थात् नेपालमा महिला विकासका प्रयासका टपिकबाट चाहिँ। त्यस्तै गरी आगामी भिडियो हामी चाहिँ अर्को टपिकबाट ल्याउनेछौँ। आशा छ यो भिडियो तपाईलाई राम्रो लागेको होला। यदि राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को टपिकमा हामी भेटौँला।